क्षेत्रीय र बाहुनको लडाइँमा आज राजा वीरेन्द्रको वंशनाश गर्ने कोही हो भने बाहुनहरू। हे हेर्नुहोस् त, के राई लिम्बू मगर गुरुङ कामी दमाईले गरे हो त? होइन, बाहुनहरूले नै हो। गुरुङ सङ्गठनको सङ्घीय अध्यक्ष प्रेसिडेन्ट वीरलाल वालाहाङ राईज्यू, सुनसरी जिल्ला सभा अध्यक्ष अमृत मगरज्यू र यसै गरी सङ्घीय सदस्य नरेन्द्र थुलुङ राईज्यू, देश विदेशमा जो रहनु भएको छ सबैलाई, नेपालको भू भागभित्र रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई, प्रान्त एकमा रहनुभएका प्रान्तीय एक नम्बर प्रदेशका सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई, जिल्लामा रहनुभएका सम्पूर्ण मङ्गोलहरूलाई, गाउँ र गाउँ तह तप्कामा रहनुभएका सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनीहरू र देशवासी सम्पूर्णलाई आज 32औं मूलवासी दिवसको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको जय होस्, शुभ होस्। जय मङ्गोल, जय मूलवासी। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्रियजनहरू, हामीलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले अत्यन्तै दुःख कष्ट गरेर, अत्यन्तै अध्ययनशील भएर अध्ययन गरेर, धेरै कुराहरूको खोज अनुसन्धान गरेर हामीलाई मूलवासी हौँ हामी भनेर जो किटान गरेर जानुभयो, देखाएर जानुभयो, हामी मूलवासी हौँ है भनेर नेपाली राजनीतिमा अदेखा सच्चाइ यी यस्तो किताबहरू स्वयं लेखेर जानुभयो। यो कतिजनाले पढ्नु भएको छ? सबैले पढ्नुहोस् है, यो पढ्नुहोस् त, सबैले पढ्नु होला है। यसको मूल्य सिर्फ 100 रुपियाँ हो, तर हजारौँ लाखौँ गुणा राम्रा कुराहरू यो किताबमा लेखिएको छ। यसलाई पढाउनुहोस्, सुनाउनुहोस्। जसले जान्नुहुन्न, पढ्न सक्नुहुन्न भने पनि यसलाई मजाले मजाले पढेर, बाबु तिमीले पढेका छौ, यो किताबमा के लेखेको छ सुनाइदेऊ न भनिदिनु होला है। यो सङ्घीय सभाको लागि पनि एउटा राम्रो कुरा हुनेछ। यो पुस्तकले हाम्रो कोषको, सङ्घीय सभाको कोषलाई पनि राम्रो एउटा टेवा दिनेछ। तपाईँको पढ्ने, शिक्षा आर्जन गर्ने र यसको दर्शनलाई राम्रोसँग बुझ्ने, एमएनओको दर्शनलाई, मूलवासीहरूको दर्शनलाई यो देशको मालिक हो भनेर सिकाउने एउटा दर्शनलाई, यो देशको मालिक यहाँ भूभागको यसको चाहिँ शासक हो, शासक बन्नुपर्छ भनेर सिकाउने यस्तो किताबलाई तपाईँ हामीले पढ्नुपर्छ है। पढ्ने कि नपढ्ने? पढ्ने। किन्ने कि नकिन्ने? किन्ने, किन्ने है, किन्नुहोस्। यहाँ छ हजुर, यो किनिदिनु होला है। खै खै मलाई, खै खै मलाई भन्दै सबैले किनिदिनु होला। यो घरमा एउटा एउटा पिस राख्नुहोस्, प्रत्येक एक एकजनाले आफ्नो झोलामा राख्नुहोस्। एकछिन फुर्सद भयो भने मोबाइल पनि चलाउने त छँदैछ, यो पुस्तक पनि पढिदिनुहोस्। यस्तै गरेर एमएनओमा पिएचडी गर्नुभएको यो चाहिँ थेसिस छ, यसलाई चाहिँ पढिदिनु होला है, यो पनि अध्ययन गर्नु होला है। यसलाई हामीले सबैले अध्ययन गऱ्यौँ, घर घरमा पुर्यायौँ भने अघि भने जस्तै हाम्रो एउटा शैक्षिक क्रान्ति पनि हुनेछ। सही सत्य कुरा हामीले पढ्न पर्छ दाजुभाइ दिदीबहिनी है, सही सत्य कुरा खोज अनुसन्धान गर्नुपर्छ। आज हाम्रो माझमा डाक्टर गोपाल गुरुङ हुनुहुन्न है, तर यो पुस्तक छ। हामीलाई यो पुस्तकले यो देशको अघि भने जस्तै मालिक बन्न सिकाउँछ। यो देशको चाहिँ धार्मिक बन्न सिकाउँछ, राजनीति गर्न सिकाउँछ, शासन सत्ताको मालिक बन भनेर सिकाएको छ। यस्तै गरेर सांस्कृतिक रूपले राम्रो हो, राम्रो संस्कार संस्कृति मूलवासीहरूको हो है, विश्वमा सबैभन्दा राम्रा मान्छे त मूलवासी हुन् भनेर सिकाउँछ। धनी हुनुपर्छ है, धार्मिक क्रान्ति मात्र होइन, धार्मिक क्रान्ति त छँदैछ, धनी हुने क्या, आर्थिक क्रान्ति गर्नुपर्छ है भनेर सिकाएको छ। यस्तो हामी आर्थिक रूपले सम्पन्न हुने कि नहुने? हुने, हुनुपर्छ है, हुनुपर्छ। धार्मिक रूपले पनि हामीले चाहिने नराम्रो कुरोलाई पखालेर धार्मिक राम्रो श्री स्वभावको बन्नुपर्छ भनेर यो पुस्तकले सिकाएको छ। शिक्षित बन्नुपर्छ भनेर यो पुस्तकले सिकाएको छ। त्यसैले हामीले हाम्रो मूलवासी मङ्गोलहरूले आज त्यो कुरा बिर्सिएर के भएको छ त? नेपालमा ब्राह्मणवादले के गरेको छ त भने राज्य सत्ता कब्जा गरेको छ। न्यायपालिका ब्राह्मण छ, कार्यपालिका ब्राह्मण छ, व्यवस्थापिका ब्राह्मण छ, कुनै पनि मिडियाहरू सबै ब्राह्मणको हातमा छ है। कार्यपालिका न हामीले बोलेको कुरा सुन्नमा ल्याइदिन्छ ब्राह्मणहरूले है, मिडियामा ल्याइदिन्छ, प्रचार प्रसारमा ल्याइदिन्छ, केही पनि गर्दैन नि। त्यसै कारणले अब हामीले के छ भने ब्राह्मणको हातमा रहेको मिडियालाई खोस्नुपर्छ है। अर्को कुरो, सम्पूर्ण सत्ता बाहुनको हातमा छ। अघि नै भने व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै बाहुनको हातमा छ। त्यसबाट हामीले खोस्नुपर्छ, तब नै धनी हुन्छ, तब नै शासक हुन्छ है। अघि नै भने जस्तो पाँचवटा क्रान्ति है, धार्मिक क्रान्ति है, धार्मिक बन्न, राजनीतिक सत्ता कब्जा गर्न, धर्ममा हामी सबैभन्दा राम्रो देखिन। हाम्रै पुर्खा थिए भगवान बुद्ध, भगवान त बन्नु नि, बन्नुभयो नि, तर पनि हामीले भगवान भनेर चिन्यौँ त? कतिले चिन्नुभयो? चिन्न सकेको छौँ कि छैन हामीले हाम्रो पुर्खालाई है? त्यस्तै आज हाम्रो महामानव डाक्टर गोपाल गुरुङलाई पनि उहाँको कुराहरू यदि बुझेनौँ, समयमा पढेनौँ भने हामीलाई दिएर जानुभएको बाटो बिराउने छौँ। फेरि त हामी के हुनेछौँ? दलित, जनजाति है, ए भाइ, तल्लो जात बनेर अनि छेत्री है, त्यसमा पनि के छेत्री तल्लो जात। हेर्नुहोस् त, छेत्री र बाहुनको लडाइँमा आज राजा वीरेन्द्रको वंशनाश गर्ने कोही हो भने बाहुनहरू। ए हेर्नुहोस् त, के राई लिम्बू मगर गुरुङ कामी दमाईले गरे हो त? होइन, बाहुनहरूले नै हो। राजा वीरेन्द्रको वंश नाश गरेर राजा ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको त्यो चाहिँ नि राजगद्दी खोज्ने त्यो तपाईँ हामी थियो? होइन, बाहुनहरू नै थिए है। त्यसैले आज छेत्रीहरूको हातबाट त्यो चाहिँ नि राजगद्दी खोज्ने, छेत्रीहरूलाई मार्ने पनि बाहुनहरू नै हुन्। त्यसैले नेपालमा आज राज सत्ता छैन, बाहुन सत्ता छ है, पुरानै सत्ता बाहुन सत्ता छ। त्यसैले यो सत्तालाई हामीले त्याग के अरे परास्त गर्नको लागि हामी एक हुनुपर्छ। सम्पूर्ण मूलवासी मङ्गोलहरू एक हुनुपर्छ, एक हुनुपर्छ है। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जात जाति नभनिकन राष्ट्रिय एकता हामीमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले सिकाएर जानुभएको छ, मूलवासी भनेर, मूलवासी मङ्गोल है। हामी कामी दमाई बादी सार्की होइन, गुरुङ राई लिम्बू तल्लो जात माथिल्लो जात बाहुन ए छेत्री होइन, छेत्री सानो जात ठुलो जात होइन। हामी डिएनए को आधारमा हामी एउटै नस्ल वंशका हौँ है। त्यसको लागि के छ त भनेपछि मङ्गोल राष्ट्रवाद छ हामीसँग। डिएनए को आधारमा हामी चाहिँ सबै एक दाजुभाइ हौँ। अघि नै भने जस्तो हाम्रो भाषा पनि मिल्छ, धर्म पनि मिल्छ, खुन पनि मिल्छ, विचार पनि मिल्छ, सबै मिल्छ, मिल्नुपर्छ, अब एकता हुनुपर्छ। त्यसैले हामी अब विभिन्न पार्टीमा है, लालचमा, लोभमा फसेर विभिन्न चाहिँ आफ्नै दाजुभाइलाई मारेको मराएकोमा रमाएर होइन। अब हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर नेपालको राज्य सत्ता हामीले चाहिँ नि लिनुपर्छ भन्न चाहन्छौँ। यसको लागि शासक बन्ने कि नबन्ने? शासक बन्ने। हामी यो देशको मूलबासी मङ्गोल शासक हो कि होइन? हो। त्यसैले अब आगामी दिनहरूमा यसको लागि हामीले जुनसुकै क्रान्ति, हाम्रो सत्ता, हाम्रो चाहिँ नि अधिकारको लागि जेल मेल मात्र होइन, मार्न र मर्न पनि तयार हुनुपर्छ। हो, हाम्रो अधिकारको लागि, हाम्रो भूमिको लागि, हाम्रो मुलुकको रक्षाको लागि, हाम्रो चाहिने शिक्षाको लागि, हाम्रो संस्कारको लागि, हाम्रो धर्मको लागि, मूल धर्म, मूल संस्कार, मूल शिक्षा, मूल चाहिँ अर्थनीति, मूल राजनीति सत्ताको लागि हामीले यो देशको मूलबासी मङ्गोल भएर जिउन तपाईँ हामी सक्नुपर्छ। अब आन्दोलन गर्नुपर्छ। अब चाहिँ तपाईँको हामी सबैले एकजुट भएर गरौँ। यसको लागि यहाँहरू सबैलाई, पूर्वमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म पश्चिमबाट यहाँ आएर यति भन्न पाएँ है। केन्द्रीय सभाको मिटिङ, नौ सभाको मिटिङ हिजो चाहिँ भएको छ, पुरा भएको छ। आज 32औँ स्थापना दिवस यहाँ मनाउन पाएँ, यहाँ आएर यति भन्न पाएँ है। देशवासीहरूको लागि, देश विदेशमा सबैलाई मेरो सन्देश, मेरो आह्वान है, यहाँबाट जति भने है, यो चाहिँ पूर्ण त नहोला, जति भन्न सक्यो यसमा चाहिँ तपाईँहरू सबैले विचार पुर्याउनु हुनेछ र तपाईँहरूलाई पनि पुनः फेरि फेरि आएर यसरी भेटघाट गर्न पाऊँ। तपाईँहरू पनि कर्णाली प्रदेशमा, उता पश्चिममा छु म त, त्यहाँ पनि आउनुहोला र दाजुभाइ दिदीबहिनीहरूमा एक आपसमा माया प्रेम सद्भाव छँदैछ है। यसको लागि हाम्रो सिंहदरबार छिर्नुपर्ने आवश्यकता होइन, हामीले चाहिँ नि हाम्रो मङ्गोल राष्ट्रवादीहरूलाई त्यहाँ चाहिँ नि पठाउन हाम्रो चाहिँ नि सशक्त माध्यम र हर प्रयासहरू जारी हुनेछ। र दाजुभाइ दिदीबहिनीहरू, यसको लागि पुनश्च 32औँ विश्व मूलबासी दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। मैले आफ्नो भनाइहरू यहीँ शेष गरेँ। हवस्, जय मङ्गोल, जय मूलबासी।